स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स सुरु गरेका थियौँ र म्याट्रिक्सलाई हामीहरूले एउटा पोर्सन सिद्ध्याइसकेका छौँ। सो आजबाट भने हामी नयाँ पोर्सन सुरु गर्न गइरहेका छौँ। जस्तै अब हामीहरूको म्याट्रिक्स छ, म्याट्रिक्समा पनि तपाईँहरूको प्लस माइनस जस्तै यहाँ अपरेसन्सहरू गर्न पाइन्छ। यहाँ आत्तिनुपर्ने कुरा छैन, यस्तो गाह्रो कुरा छैन, एकदमै सजिलो कुरा छ। सो हामीहरूको यहाँ अपरेसन्स अन म्याट्रिक्स, जस्तै अब हामीहरूले म्याट्रिक्समा पनि हामीहरूको कुनै म्याट्रिक्स छ, एउटा ए भन्ने म्याट्रिक्स छ, एउटा बी भन्ने म्याट्रिक्स छ। यो म्याट्रिक्सहरूलाई हामी यो दुईटा म्याट्रिक्सहरू बिच पनि हामी केही अपरेसन्सहरू गर्न सक्छौँ। जस्तै मैले 5 र 4 मसँग दुईटा नम्बर छन् भने म दुईटा नम्बरलाई घटाउन सक्छु, जोड्न सक्छु, त्यो दुईटा नम्बरको मल्टिप्लिकेसन गर्न सक्छु नि। हो, त्यसै गरी हामीहरूको यहाँ म्याट्रिक्सहरूलाई पनि हामी जोड्न सक्छौँ, घटाउन सक्छौँ, दुईटा म्याट्रिक्स ल्याएर मल्टिप्लिकेसन गर्न सक्छौँ। र गर्दा कसरी गर्छौँ त त्यो कुरा हामी आज हेर्नेछौँ। जस्तै फर्स्ट अफ अल हामी सुरु गर्छौँ एडिसन अफ म्याट्रिक्स। र एडिसन अफ म्याट्रिक्समा हामीहरूले हेरिसकेपछि कसरी एडिसन गर्ने भनेर हेर्छौँ र त्यसपछि हामी त्यसमा केही इक्जाम्पलहरू पनि डिस्कस गर्नेछौँ। जस्तै मान्नुहोस् मसँग एउटा हामीहरूको topic addition of matrix. So जस्तै मसँग दुईटा म्याट्रिक्स छन् र म्याट्रिक्स छन् मसँग ए र एउटा म्याट्रिक्स छ ए नाम गरेको र अर्को म्याट्रिक्स छ मसँग बी नाम गरेको। जस्तै मेरो म्याट्रिक्स ए छ 2 बाई 2 म्याट्रिक्स र मलाई जोड्नु छ भने मेरो अर्को म्याट्रिक्स पनि के हुन्छ त 2 बाई 2 को नै हुन्छ। हामीहरूको अर्डर अफ म्याट्रिक्स के हुन्छ त सेम हुन्छ। जस्तै हामीहरूको म्याट्रिक्समा म्याट्रिक्स ए भन्नेमा एलिमेन्ट्सहरू छन्। जस्तै मैले यहाँ ए 1 1 दिएँ, त्यसै गरी सेकेन्ड एलिमेन्ट भयो जस्तै first row second element second column, then third row, चारवटा एलिमेन्ट मात्र लिउँ। जस्तै then यहाँ हुने भयो मेरो second row first column, then second row second column. र त्यसै गरी मसँग बी भन्ने म्याट्रिक्स छ र बी भन्ने म्याट्रिक्स छ मसँग 2 बाई 2 म्याट्रिक्स हुने भयो पनि। सो 2 बाई 2 म्याट्रिक्स छ मेरो A 1 1 B 1 2, then यहाँ हुने भयो हामीहरूको B 2 1 B 2 2। So यो भयो हामीहरूको बी म्याट्रिक्स। हामीहरूसँग दुईटा म्याट्रिक्स छ। अब यो म्याट्रिक्सलाई जोड्दा हामी कसरी जोड्छौँ त्यो हेर्छौँ। जस्तै मैले भने ए प्लस बी, हामीहरूको म्याट्रिक्स ए र म्याट्रिक्स बीलाई हामीहरू यहाँ जोड्न गइरहेका छौँ। यो दुईटा म्याट्रिक्सको एडिसन सिक्न गइरहेका छौँ हामी। सो अब हामीहरूको म्याट्रिक्स जोड्दा के हुन्छ भने म्याट्रिक्सको जुन पोजिसन छ नि, पोजिसन चाहिँ सेम हुनुपर्छ। जस्तै मलाई A11 matrix जोड्न मन लाग्यो भने, जस्तै A11 भनेको first row first column, A11 भनेको जस्तै हामीहरूको यो एलिमेन्ट भनेको के हो त फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट हो। सो त्यसै गरी अब मलाई यदि अर्को कुनै म्याट्रिक्ससँग यसलाई जोड्नु छ भने अर्को म्याट्रिक्सको यो एलिमेन्ट जोडिन्छ फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टसँग नै, यानि कि हामीहरूको A11 plus B11 हुने भयो। हामीहरूको फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट नै फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टसँग नै जोडिन्छ र अरूसँग त्यसको सम्बन्ध हुँदैन। अरूसँग त्यसलाई एडिसन गर्ने र सब्ट्र्याक्सन गर्ने पनि गरिँदैन। सब्ट्र्याक्सनमा पनि गर्ने प्रोसेस भनेको यही हो, तर अहिले हामी एडिसन गरेर पढिरहेका छौँ, सिकिरहेका छौँ। सो एडिसन मात्र हेर्छौँ। जस्तै अब त्यसै गरी हामीहरूको A12 कोसँग जोडिने भयो त ए फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्टसँग, र त्यसै गरी फर्स्ट रो सेकेन्ड कोलममा छ हामीहरूको B12। त्यसै गरी सेकेन्ड रो फर्स्ट कोलमको एलिमेन्ट जोडिने भयो हामीहरूको सेकेन्ड रो फर्स्ट कोलमको एलिमेन्टसँग नै। सो हामीहरूको 2 A21 plus B21, then हामीहरूको सेकेन्ड रो सेकेन्ड कोलमको एलिमेन्ट छ हामीहरूको A22 plus B22, second row second column, ठिक छ। सो अब हामीहरूको यहाँ हेरौँ, जस्तै अहिले त हामीहरूले अब एउटा नर्मल जेनरल फर्म लियौँ हामीहरूले। जस्तै इक्जाम्पल नै लिउँ न है। जस्तै हामीहरूको ए भन्ने म्याट्रिक्स छ मेरो, म यहाँ 3 बाई 3 को म्याट्रिक्स लिन्छु ल। सो जस्तै म्याट्रिक्स छ मेरो 1 2 3 4 5 6 7 8 9 ल। र त्यसै गरी बी भन्ने म्याट्रिक्स छ मसँग 3 बाई 3 को नै म्याट्रिक्स हुनु पर्यो र यो म्याट्रिक्स छ मसँग 0 1 2 3 4 5 6 7, सरी हामीहरूको यो त 3 बाई 4 को म्याट्रिक्स हुन गयो। सो 6 7 8, ठिक छ। Then अब हामीहरूको ए प्लस बी, मलाई यो दुईटा म्याट्रिक्सलाई जोड्नु पर्यो भने म गर्छु यहाँ फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टसँग नै जोड्छु। जस्तै मेरो यहाँ ए म्याट्रिक्समा फर्स्ट रो फर्स्ट कोलममा कुन म्याट्रिक्स छ, कुन एलिमेन्ट छ त? यहाँ छ हामीहरूको 1। र त्यसै गरी बी भन्ने म्याट्रिक्समा हामीहरूको फर्स्ट रो फर्स्ट कोलममा छ एलिमेन्ट 0। सो यहाँ हुने भयो हामीहरूको ए प्लस बी, यानि कि यो होल ए प्लस बी म्याट्रिक्समा अब हुने भयो हामीहरूको फर्स्ट रो फर्स्ट कोलममा कुन म्याट्रिक्स कुन एलिमेन्ट हुने भयो त? 1 प्लस 0। र त्यसै गरी फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्ट जुन हामीहरूको म्याट्रिक्स एमा छ सेम एलिमेन्ट म्याट्रिक्स बीमा पनि छ र म्याट्रिक्स बीमा भएको एलिमेन्ट फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्टसँग नै जोडिने भयो। जस्तै हामीहरूको यहाँ इक्जाम्पलमा ए भन्ने म्याट्रिक्समा फर्स्ट रो सेकेन्ड कोलममा एलिमेन्ट छ 2 र त्यसै गरी हामीहरूको म्याट्रिक्स बीमा छ फर्स्ट रो फर्स्ट कोलममा एलिमेन्ट छ 1, यानि कि अब हामीहरूको यहाँ जोड्दा यो दुईटा एलिमेन्टलाई जोड्दा के हुन्छ, त्यो भनेको हामीहरूको A plus B as a whole म्याट्रिक्सको first row second कोलमको element हुने भयो। सिम्पल। अब योभन्दा सजिलो छ त अरू केही छैन। जस्तै हामीहरूको 2 प्लस यो हुने भयो 1, then ए म्याट्रिक्समा हामीहरूको फर्स्ट रो थर्ड कोलममा कुन एलिमेन्ट छ त? 3। र त्यसै गरी म्याट्रिक्स बीमा हामीहरूको फर्स्ट रो थर्ड कोलममा एलिमेन्ट छ 6। सो यो हुने भयो हामीहरूको 3 प्लस 6, हामीहरूको 3 प्लस 6 भनेको 9। सो 9 भनेको हामीहरूको फर्स्ट रो थर्ड कोलमको एलिमेन्ट हुने भयो। के को लागि? A plus B as a whole म्याट्रिक्सको लागि। सो हामीहरूको जुन हामीहरूले फर्स्ट रोको लागि जुन प्रोसेस एप्लाई गऱ्यौँ, हामीहरूले जुन मेथड एप्लाई गऱ्यौँ, सेम प्रोसेस हामीहरूको सेकेन्ड रोको लागि पनि थर्ड रोको लागि पनि गर्ने। अब यही प्रोसेस हामीहरूको सब्ट्र्याक्सन गर्दा पनि हुन्छ। जस्तै अब हामीहरूको यहाँ चाहिँ हामीहरूले दुईटा म्याट्रिक्सको एडिसन गरिरहेका छौँ, दुईटा म्याट्रिक्सलाई जोडिरहेका छौँ। अब दुईटा म्याट्रिक्समा हामीहरूको बीच सब्ट्र्याक्सन गर्नु पर्यो भने के हुने भयो त? प्लसको ठाउँमा जस्ट माइनसले रिप्लेस गरिदिने, बाँकी कुरा हामीहरूको सेम छ। जस्तै अब यहाँ हामीहरूको सेकेन्ड रोको लागि हेरौँ। सेकेन्ड रोको लागि हुने भयो यो हामीहरूको 4 plus 2, 4 plus 2, 5 plus 2, second row second column 5 plus 3, then second row third column, second row third कोलममा के छ हामीहरूको? 6 एलिमेन्ट छ, एलिमेन्टको भ्याल्यु छ हामीहरूको 6। र त्यसै गरी बी म्याट्रिक्समा के छ त हामीहरूको सेकेन्ड रो थर्ड कोलममा छ 7। सो हामीहरूको as a whole matrix A plus बीमा सेकेन्ड रो थर्ड कोलममा के हुने भयो त? यहाँ हुने भयो हामीहरूको 6 प्लस 7। सो त्यसै गरी हामीहरूको थर्ड रोमा हेरौँ। सो थर्ड रोमा छ हामीहरूको 7 प्लस 4 हुने भयो र 8 प्लस 5 हुने भयो र यहाँ हुने भयो हामीहरूको 9 प्लस 8। सो अब हामीहरूको यहाँ त हामीहरूले म्याट्रिक्स क्यालकुलेट गरिसक्यौँ। र तपाईँहरूले यहाँ अर्को कुरा नोटिस गर्नुभयो, जस्तै यहाँ मात्रै होइन हामीहरूले माथि पनि, जस्तै मैले दुईटा म्याट्रिक्स जोडेको थिएँ, दुईटै म्याट्रिक्सको अर्डर थियो हामीहरूको। हामीहरूले जब जेनरल फर्म लिएका थियौँ त्यतिखेर 2 बाई 2 को म्याट्रिक्स लिएका थियौँ र दुईटै म्याट्रिक्स हामीहरूको ए म्याट्रिक्स पनि 2 बाई 2 को फर्मको थियो र बी म्याट्रिक्सको अर्डर पनि 2 बाई 2 नै थियो। र हामीहरूको जुन एज अ होल दुईटा म्याट्रिक्सलाई जोड्दा जुन हामीहरूको फाइनल म्याट्रिक्स आएको थियो, त्यो फाइनल म्याट्रिक्सको अर्डर पनि हामीहरूको 2 बाई 2 को थियो। सो सिम्पल र सेम प्रोसेस हामीहरूको ए प्लस बी जुन हामीहरूले यहाँ भ्यालुहरू लिएका छौँ यसको लागि पनि एप्लाई हुन्छ र हामीहरूको यो मेथड भनेको यो प्रोसेस भनेको हामीहरूको सब्ट्र्याक्सन गर्दा पनि एप्लाई हुन्छ। अब दुईटा म्याट्रिक्स हामीहरूको सेम अर्डरको हामीहरूले सब्ट्र्याक्सन केही गऱ्यौँ भने, अपरेसन केही पनि गऱ्यौँ भने हामीहरूको त्यो फाइनल जुन म्याट्रिक्स बन्छ त्यो पनि हामीहरूको सेम अर्डरको नै बन्न जान्छ। जस्तै यहाँ हामीहरूको 3 बाई 3 अर्डरको छ म्याट्रिक्स ए, 3 बाई 3 अर्डरको छ म्याट्रिक्स बी र हामीहरूको ए प्लस बी म्याट्रिक्स पनि के छ त 3 बाई 3 अर्डरको नै बनेको छ। सो यसलाई हामी एडिसन गरौँ। सो एडिसन गर्दा यो हुने भयो हामीहरूको, जस्तै म्याट्रिक्स हुने भयो हामीहरूको 1 3 9 6 4 plus 2 5 plus 3 8 6 plus 7 13 6 6 12 plus 1 13। So 7 plus 4, 7 plus 4 भनेको 7 plus 3 10 plus 1 11। So 8 plus 5 8 plus 2 10 plus 3 13। Then हामीहरूको 8 8 8 plus 8 16 plus 1 17। So हामीहरूको फाइनल म्याट्रिक्स भनेको यस्तो हुने भयो र 3 बाई 3 अर्डरको नै छ। फाइनल म्याट्रिक्स कति अर्डरको छ त 3 बाई 3 अर्डरको नै छ। सिम्पल। सो यो थियो हामीहरूको एउटा सिम्पल हामीहरूको एडिसन। सो जस्तै अब हामीहरूको यहाँ यसैको इक्जाम्पल गर्नुभन्दा पहिले के गरौँ भने हामीहरू सब्ट्र्याक्सन पनि पढौँ र सब्ट्र्याक्सन पनि पढ्यौँ भने हामीहरूको थोरै एडिसन पनि र सब्ट्र्याक्सन पनि हामीहरू एउटै इक्जाम्पलमा गर्न सक्छौँ। जस्तै हामीहरूको यहाँ छ सब्ट्र्याक्सन अफ म्याट्रिसेस। सो हामीहरूको यहाँ हुने भयो सब्ट्र्याक्सन अफ म्याट्रिसेस। अब जस्ट हामीहरूको प्रोसेस हामीले जुन यहाँ माथि कुरा गऱ्यौँ सो एडिसन अफ म्याट्रिसेसमा, अब हामीहरूको गर्ने प्रोसेस भनेको सेम हो। अब यसमा फेरि पनि यसलाई माथि इलेबोरेट गरेर एक्सप्लेन गरे जस्तै त गर्नु परेन। सो जस्तै हामीहरूको यहाँ इक्जाम्पल लियौँ, मैले यहाँ सिधै इक्जाम्पल लिएँ है। जस्तै मसँग म्याट्रिक्स ए छ र म्याट्रिक्स ए छ मेरो, सो 3 बाई 3 फर्मको नै लिउँ। सो जस्तै 1 2 3 4 5 6 7 8 9 नै लिएँ मैले। र त्यसै गरी मसँग बी भन्ने म्याट्रिक्स छ र बी भन्ने म्याट्रिक्स छ मसँग, थोरै फरक म्याट्रिक्स लिउँ है। जस्तै बी छ मसँग -3 4 7 8 9 -3 0 9 1। ठिक छ। यो भयो हामीहरूको 3 बाई 3 को म्याट्रिक्स, दुईटा म्याट्रिक्स। सो अब जस्तै हामीहरूलाई सब्ट्र्याक्सन गर्नु पर्यो ए माइनस बी। हामीहरूलाई ए भन्ने जुन हामीहरूको म्याट्रिक्स छ त्यो म्याट्रिक्सबाट हामीहरूलाई बी भन्ने म्याट्रिक्सलाई हटाउनु पर्यो। माइनस भनेको हटाउने होइन त। सो जस्तै हामीहरूसँग छ फर्स्ट अफ अल त ए भन्ने म्याट्रिक्स लेखौँ। ए छ हामीहरूसँग 1 2 3 4 5 6 7 8 9, then minus B भन्ने म्याट्रिक्स हामीहरूसँग -3 4 7 8 9 -3 0 9 1। Then हामीहरूको यहाँ जसरी हामीहरूले एडिसन गरेका थियौँ सेम प्रोसेसमा अब हामीहरूको सब्ट्र्याक्सन पनि हुने भयो। जस्तै अब हामीहरूको फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टले हामीहरूको माइनस हुने भयो कोसँग त फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टसँग। सो यो हुने भयो हामीहरूको 1 माइनस यो साइन बिचको माइनस, त्यसै गरी -3 छ यहाँ। सो त्यसै गरी फर्स्ट रो सेकेन्ड कोलमको नम्बर भ्याल्यु हेरौँ 2 र यहाँ हेरौँ हामीहरूको -4 3 -7 3 -7। सो त्यसै गरी 4 -8, second row first column, 5 -9 6 minus -3, then 7 -0 8 -9 9 -1। Then अब यसलाई हामीहरूले सबट्र्याक्सन गर्दा यो हुने भयो हामीहरूको 1 minus into minus plus, so 1 plus 3 भनेको हुने भयो हामीहरूको 4, र त्यसै गरी 2 माइनस 4 भनेको -2, 3 माइनस 7 भनेको -4, र त्यसै गरी छ हामीहरूको 4 minus 8, so -4, 5 minus 9 -4, 6 minus into minus plus, so 6 plus 3 9। So हामीहरूको यहाँ हुने भयो 7 minus 0 7, 8 minus 9 -1, so 9 minus 1 8। Simple हामीहरूको यो भयो ए माइनस बी म्याट्रिक्स। र यो थियो हामीहरूको सबट्र्याक्सनको लागि। अब सबट्र्याक्सनको लागि पनि गाह्रो छैन, किनकि हामीहरूले एडिसन र सबट्र्याक्सनमा गर्ने हुने प्रोसेस भनेको सेम हो, जस्ट हामीहरूको प्लसको ठाउँमा माइनस। सो त्यसै गरी multiplication of a matrix by a scalar or real number हेरौँ है। अब जस्तै कुनै एउटा म्याट्रिक्सलाई हामीहरूले स्केलर नम्बरले मल्टिप्लाई गर्दा के हुन्छ त्यो हेरौँ। Multiplication of a matrix by a scalar or real number जे भन्दा पनि भयो, एउटै कुरा हो। सो अब यसमा हामीहरूको जस्तै मसँग एउटा म्याट्रिक्स छ, ए भन्ने। अब हामीहरूको यहाँ जुन by a scalar or real number जुन भनिएको छ, यो भनेको हामीहरूको एउटा कन्स्ट्यान्ट नम्बर भनेको एउटा कुनै कन्स्ट्यान्ट नम्बर रियल नम्बरले मल्टिप्लाई गर्दा, कुनै एउटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा के हुन्छ हामीहरूले त्यो हेर्नुपर्नेछ। सो जस्तै मसँग छ म्याट्रिक्स ए, मसँग ए भन्ने एउटा म्याट्रिक्स छ जुन छ हामीहरूको, जसको एलिमेन्ट्सहरू छन् A11, A12 र A21, A22। र यदि मैले यो ए भन्ने म्याट्रिक्सलाई कुनै एउटा रियल नम्बरले के भन्ने रियल नम्बरले मल्टिप्लाई गरेँ भने के हुन्छ त्यो हेर्छौँ है हामी। सो हामीहरूको जस्तै मैले म्याट्रिक्स ए लाई मल्टिप्लाई गरेँ एउटा के भन्ने नम्बरले, यो के भन्ने नम्बरले मैले मल्टिप्लाई गरेँ भने नि यो रियल नम्बरले हामीहरूको अब हामीहरूले सबै एलिमेन्टहरूलाई चाहिँ केले मल्टिप्लाई गर्नुपर्छ। जस्तै केले मल्टिप्लाई गर्नु पर्यो मैले फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टलाई, केले मल्टिप्लाई गर्नु पर्यो मैले फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्टलाई, र त्यसै गरी केले मल्टिप्लाई गर्नु पर्यो मैले सेकेन्ड रो फर्स्ट कोलमको एलिमेन्टलाई, र केले मल्टिप्लाई गर्नु पर्यो मैले सेकेन्ड रो सेकेन्ड कोलमको एलिमेन्टलाई। सिम्पल। सो जस्तै एज अ इक्जाम्पल हामीहरूको ए भन्ने म्याट्रिक्स छ 5 4 8 9 छ, र भनियो हामीलाई एउटा जस्तै नम्बर लिनुहोस् 2, 2a, 2 भन्ने एउटा स्केलर नम्बर छ, एउटा रियल नम्बर छ। हामीहरूलाई 2 भन्ने एउटा नम्बरले ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्यो, र मल्टिप्लाई गर्नु पर्यो भने यो हुने भयो हामीहरूको 2 into 5 4 8 9, so is equals to यो हुने भयो हामीहरूको 2 into 5 2 into 4 2 into 8, so 9 into 2। Then हामीहरूको म्याट्रिक्स 2a matrix भनेको कति हुने भयो त 10, 5 2 जा 10, 4 2 जा 8, 8 2 जा 16, 9 2 जा 18। यो भयो हामीहरूको 2a matrix. यो थियो आज हामीहरूले सिकेको कुराहरू। आज हामीहरूले के के सिक्यौँ त? फाइनल्ली हामी एउटा रिभ्यू लिन्छौँ। जस्तै हामीहरूले सिक्यौँ एउटा कुनै पनि म्याट्रिक्सलाई एउटा कुनै पनि स्केलर नम्बर, रियल नम्बर, एउटा कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई गर्दा कसरी गर्ने त त्यो कुरा गऱ्यौँ। र त्यसपछि हामीहरूले सब्ट्र्याक्सन अफ अ म्याट्रिसेस, दुईटा म्याट्रिसेसको सब्ट्र्याक्सन कसरी गर्ने त त्यो हेऱ्यौँ। र त्यसपछि हामीहरूले फर्स्टमा के हेरेका थियौँ त? फर्स्टमा हेरेका थियौँ हामीहरूले एडिसन अफ म्याट्रिक्स। अब हामीहरूको जुन फर्स्टमा यो माथिपट्टि टाउकोमा यसरी चक्र घुमिरहेको थियो नि, के पढ्ने आज, के सिक्ने होला, यो भनेको के होला भने अब यो चक्र गइसक्यो हो कि होइन? सो